बा भन्नेहरूले उहाँलाई पतनबाट जोगाउँदा हुन्छ भनेर खुल्ला चुनौती दिनुभएको छ।
ए भनेपछि केपी ओलीको पतन गराएर देखाउँछु भन्यो भने
होइन, उहाँले प्रष्टै भन्नुभयो 84मा पुग्दा केपी ओलीको पतन भइसक्छ भनेर भन्नुभयो। अब उहाँ 50 वर्ष सङ्गत गरेको मान्छे, जुन किसिमको उपस्थिति थियो नि त्यो उपस्थिति हेर्दा भीम रावलजी लोकप्रिय रहेछन्, अब यो व्यवस्था जाँदैछ भन्ने सन्देश दियो के। अहिले नेता र नेतृत्व के छ, माफिया र तस्करहरूको चङ्गुलमा फस्यो भन्ने कुरा त आज भीम रावलजीले प्रष्टै भन्नुभयो नि।
ए सरकार त भरे मध्यरातमै ढल्न सक्छ।
त्यसकारण हामीले के भनिराखेका छौँ, यो प्रणाली, यो व्यवस्था अत्यन्तै कमजोर छ र यो के छ भने माफिया र तस्करहरूको चङ्गुलमा फसेको छ। प्रचण्डले प्रधानमन्त्रीको कुर्सी छोड्ने बित्तिकै भन्नुभयो, केपी ओलीले प्रधानमन्त्रीको कुर्सीमै बसेर के भन्नुभयो भने अदालतको परमादेशले मलाई अपदस्थ गर्यो भन्नुभयो। प्रजातन्त्र सहितको हिटलर जीवको चाहिँ यहाँ उदय हुन सक्दैन। हिटलर कोहीले पनि नभन्दा हुन्छ। एउटा उपाध्यक्षले छोड्यो र उहाँकै कार्यकालको मात्रै 74 प्रश्न सोधिराखेको छ के, र उसले के भनिराखेको छ भने मेरो अध्यक्ष चाहिँ तानाशाही थियो भनेर भनिराखेको छ। अब त्यसको उत्तर त मैले भनिहालेँ नि, फेरि पनि सम्माननीय प्रधानमन्त्रीले दिनुपर्छ। त्यो पार्टीभित्र बसेर ऊ प्रधानमन्त्री भएको, गृहमन्त्री भएको, रक्षा मन्त्री भएको मान्छेले भनिराखेको छ। अनि अब सेनाले हस्तक्षेप गर्नुपर्छ कि पर्दैन? त्यसकारण हामी सेनालाई के भनिराखेका छौँ भने हाई अलर्टमा बस्नुहोस्। राजाको दरबार प्रचण्डको स्वकीय सचिवको नाममा छ। अनि अहिले सत्तामा भएका एमाले र काङ्ग्रेसले के भनिराखेका छन् भने प्रचण्डको पनि क्यान्टोनमेन्टको फाइल छ नि, हामी खोलिदिउँ भनिराखेका छन्। र हिजो मात्रै हेर्नुहोस्, त्यही पार्टीको प्रभावशाली नेता देवेन्द्र पौडेलले के भन्दै हुनुहुन्थ्यो भने क्यान्टोनमेन्ट पनि खोले हुन्छ, त्यो दरबारको काण्ड पनि खोले हुन्छ, छानबिन गरे हुन्छ भनेर चुनौती दिइराख्नु भएको छ कि। यो वृद्ध भत्ता खानेहरू चाहिँ प्रधानमन्त्री बन्नुहुन्न। हेर्नुहोस्, अहिले एउटा लहर चलेको छ। हेर्नुहोस्, कर्मचारीबाट रिटायर हुन्छन्, सेनाबाट रिटायर हुन्छन्, प्रहरीबाट रिटायर हुन्छन्, त्यसपछि उनीहरू राजनीति गर्न आउने कि। अनि उनीहरूले यो माफिया र तस्करको चङ्गुलमा परेको सरकारका प्रमुखहरूलाई, नेताहरूलाई के गर्ने, चाकडी गरिदिने क्या, पैसा पनि दिने, गाडी पनि दिने, अनि दुई नम्बरीसँग लगेर जोडी पनि दिने जुन काम भइराखेको छ नि, यो काम चाहिँ गलत भयो। उहाँहरू अब राजनीतिमा आउनुहुन्न के, उहाँहरू त अब सुधारका लागि। मैले साँच्चै के भनिराखेको छु भने सेनाबाट रिटायर भएकाहरूले हेर्नुहोस् त, देश जोगिनेवाला छैन, अब सडकमा आएर आन्दोलन गर्दा भएन, जर्नेल साहबहरूले गर्नु पर्यो नि, डिआइजीहरू आउनु पर्यो अब सडकमा।
होइन, यहाँ म सेनाबाट प्रशासनबाट रिटायर भएर आउनेहरू त्यो तिनीहरू एउटा सानो पाटोमा छ। मैले तपाईँलाई अब प्रधानमन्त्रीको लाइनमा कुरेर बसेको 15 महिना पछिको प्रधानमन्त्री शेरबहादुर देउपा सम्झौता भएको छ नि तिनीहरू।
होइन, त्यही त होइन, हामीले त भनिसक्यौँ नि, 70 वर्ष माथि गएपछि प्रधानमन्त्री बन्नुहुन्न के। विवेक शून्य भयो भने कार्यकर्ता दास जस्तो हुन्छ, कार्यकर्ता गतिशील हुनुपर्छ, त्यसले नेतृत्वले गलत काम गर्दा पहरेदारी दिन सक्नुपर्छ भनेर बीपीले भन्नुभएको छ नि, मैले भने होइन। यदि बीपीको मेलमिलापको नीति काङ्ग्रेसले मान्छ, यदि बीपीको समाजवादको सिद्धान्तमा काङ्ग्रेस हुर्केको हो भने त्यो मान्ने हिम्मत गर्छ कि गर्दैन? त्यो नमान्ने नेता शेरबहादुर देउवालाई फाल्नका लागि गगन र विश्वप्रकाशहरूले विद्रोह गर्न सक्छन् कि सक्दैनन्? यदि सक्दैनन् भने दास हुने हो भने राजनीति नगर्दा भयो नि, किन देश र जनतालाई झुक्क्याउने के?
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विश्लेषक समाजसेवी रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै।
तपाईँको पनि त्यहाँ उपस्थिति देखेको थिएँ। एउटा पत्रकार सम्मेलनमा के बोल्छ भीम रावलले भनेर होला, 1500 2000 त्यो बाक्लो उपस्थिति कार्की ब्याङ्केटमा मान्छे खचाखच नअटाइकन भीम रावलले आफ्नो क्रेज देखाए होइन।
हेर्नुहोस्, एउटा 70 वर्षको इतिहास बोकेको पार्टी, साँच्चै भन्नुपर्छ भने भीम रावलजीले त्यो जगमा इट्टा हाल्या हो के। भीम रावलजीले आज छोडिराख्दा के भन्नुभयो भने मैले 50 वर्ष काम गरेको पार्टी भन्नुभयो। तर हामी पनि भीम रावलजीलाई एउटा लडाकु, एउटा योद्धा ठान्थ्यौँ के, तर पार्टीभित्र त यसरी दमन गरेर राखेको हुँदो रहेछ के। हेर्नुहोस्, समुच्चामा आज त्यो पत्रकार सम्मेलन भन्दा पनि
पार्टीभित्र केपी ओलीले दमन गरेको भन्ने देखियो नि त। केपी ओलीको मात्रै 40 43 कति पाना,
होइन, अब त्यो केपी उहाँले केपी ओलीको मात्रै भन्नुभयो क्या, अब त्योभन्दा अगाडिका सभापतिहरूको त उहाँले भन्न भ्याउनु भएको छैन।
50 वर्ष इतिहासको म केपी ओलीले गरेका काला करतुत भन्ने खालको उहाँको भनाइबाट त्यो देखिन्छ।
होइन,
धोती नै खोल्ने काम गरे होइन।
केपी ओलीले उहाँलाई निषेध गरेका कुराहरू मात्रै भन्नुभयो के उहाँले, र त्यो कुरा चाहिँ पहिले भनिदिएको भए हुन्थ्यो नि त, त्यो कुरा बाहिर आएन नि। आज जस्तो उहाँले
होइन, यसले भन्न सक्छ यो सच्चा राष्ट्रवादी हो भनेरै यिनलाई अब केपी ओली अध्यक्ष भएपछि पेलेको पेले गरेको पनि त देखियो नि त।
हेर्नुहोस्, अब सच्चा राष्ट्रवादी र नराष्ट्रवादी भनेर हामीले परिभाषा गर्न मिल्दैन। किन भन्दा अहिले पनि केपी ओलीजीलाई, सम्माननीय प्रधानमन्त्रीलाई फेरि मान्न पुग्ला। हेर्नुहोस्, उहाँलाई बा भन्नेहरू छन् नि, त्यो कुरा त आज भीम रावलले भन्नुभयो। अब उहाँलाई बा भन्नेहरूले उहाँलाई पतनबाट जोगाउँदा हुन्छ भनेर खुल्ला चुनौती दिनुभएको छ।
ए भनेपछि केपी ओलीको पतन गराएर देखाउँछु भन्यो भने
होइन, उहाँले प्रष्टै भन्नुभयो 84मा पुग्दा केपी ओलीको पतन भइसक्छ भनेर भन्नुभयो। अब उहाँ 50 वर्ष सङ्गत गरेको मान्छे, उहाँले कुन अनुभवले भन्नुभयो? हामीले त अझै पनि के भनिराखेका छौँ भने 70 वर्षको इतिहास बोकेको पार्टीलाई नेतृत्व गर्ने र अहिले पनि प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छे सच्चिएर देश बनाओस् भनेर हामी त शुभकामना दिइरहेछौँ नि। तर उहाँकै पार्टीको उहाँको उपाधि
होइन त तपाईँ आफै पनि पूर्व एमाले होइन, जस केपी ओलीसँग सङ्गत गरेको मान्छे, त्यहाँ आउनेहरू पनि त्यो 1500 2000 मान्छे सामान्य एउटा पत्रकार सम्मेलनमा आउनेहरू पनि एमाले नै थिए होलान्, ठुलै धक्का देलान् जस्तो छ हौ।
होइन, पत्रकार सम्मेलनका सवालमा त यो त अभूतपूर्व पत्रकार सम्मेलन हो के।
यति ठुलो पत्रकार सम्मेलन हतपत्त देखेको छैनन् मान्छेले।
त्यसकारण होइन, हामीले त्यो पत्रकार सम्मेलन त पत्रकार आउँछन् नि, जुन किसिमको उपस्थिति थियो नि त्यो उपस्थिति हेर्दा भीम रावलजी लोकप्रिय रहेछन् या अब यो व्यवस्था जाँदैछ भन्ने सन्देश दियो के। किन भन्दा भीम रावलजीले हिजै के भन्नुभएको थियो भने म देशभक्तिपूर्ण एउटा अभियान चलाउँछु भनेर भन्नुभएको छ।
त्यो अभियानमा जोडिन सबैलाई आह्वान गर्नुभएको छ।
हामीले पनि हो, र हामीले पनि भीम रावलजीसँग फोन सम्पर्क गर्दा उहाँले के भन्नुभएको थियो भने तपाईँ कता हुनुहुन्छ भनेर सोध्नु भएको थियो। मैले भन्ने गरेका थिएँ म अहिले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको सपोर्टमा बोलिराखेको छु। म राज्यले प्रतिशोध गरेका, निषेध गरेका रवि लामिछानेको बचाउमा बोलिराखेको छु मैले भने। त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँ हाम्रो त विचार मिल्दो रहेछ, अब राष्ट्र बचाउनेहरूले एउटा आन्दोलन, एउटा अभियान अगाडि छेड्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। र त्यस सवालमा उहाँले आफ्नो पार्टी बनाउने नहेरेर देश बनाउने सवालमा उहाँ इमान्दार बन्नुभयो भने त्यस्ता इमान्दार नेताको खोजी फेरि अहिले देशले इमान्दार नेताको खोजी चाहिँ गरिराखेको छ। किन भन्दा अहिले नेता र नेतृत्व के छ, माफिया र तस्करहरूको चङ्गुलमा फस्यो भन्ने कुरा त आज भीम रावलजीले प्रष्टै भन्नुभयो नि। त्यसमा अब यो कुरा इन्कार हो र यो कुरा गलत हो भने त भीम रावलजीलाई पनि भोलि थुन्नु पर्यो नि त, दुर्गा प्रसाईलाई जस्तै। त्यस कारण के छ भने अब यो बहस चलाउने काम हेर्नुहोस्, एमालेको नेतृत्व माफिया र तस्करहरूको घेराबन्दीमा छ कि छैन त्यो स्पष्ट पार्ने काम फेरि पनि एमाले भित्र रहेका साथीहरूको, म त्यहाँ भित्र रहेका राष्ट्रवादी साथीहरूलाई म आज पनि नमन गर्छु क्या।
हाल्छन् पनि होला नि। अब रवि लामिछाने हाले, दुर्गा प्रसाई हाले, यही सरकारले हालेको। सीके राउतको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ अन्तर्वार्ता, अब मोस्ट टार्गेटमा सबै बालेन शाह छन् अरे, त्यसपछि सीके राउत स्वयंलाई पनि समात्ने तर्खरमा छ अरे यो सरकार। अनि भीमरावलाई नहाल्ला, तपाईँलाई नहाल्ला भन्ने कहाँ सकिन्छ त?
होइन, यस्तो छ। अब भीम रावलजीको सवालमा के देखियो भने भीम रावलजी आज ढुक्क हुनुहुन्थ्यो कि, अनि त्यो लोकप्रियता हेर्नुहोस्। अनि त्यही पार्टीका कार्यकर्ताले भीम रावलजीको विदाईमा के अहिलेका सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा मुर्दाबादको नारा लाउनु भयो, चोरको नारा लाउनु भयो, लाग्यो त्यो नारा, त्यो भिडियो क्लिपहरू आएको छ।
केपी चोर देश चोर भन्ने नारा लगाए,
त्यसका
त्यो उक्साएको त होइन नि भीमरावले वा तपाईँहरूले?
बाबा भीम रावल हामीले मेरो त मतलबै छैन, म त कर्नरमा बसेर हेर्न मात्रै गएको हो, मलाई भीम रावलजीले निम्ता पनि दिनुभएको थिएन।
हजुर,
हामीले के हेऱ्यौँ भने त्यहाँ कति पत्रकार पुग्दा रहेछन्, भीम रावलजीले के भन्नुहुँदो रहेछ। तर त्यहाँ त के भयो भन्दाखेरि भीम रावलजीमाथि भएका जुन दमन हुन्, जुन निषेधका कार्यहरू हुन्, र भीम रावलजीले के पनि भन्नुभयो भन्दा केपी ओली तानाशाह हो भनेर पनि भन्नुभयो हेर्नुहोस्। र भीम रावलजीले खोल्दा खोल्दै हेर्नुहोस् भुटानी शरणार्थी काण्डका बारेमा खुल्ला रूपमा छानबिन हुनुपर्छ भन्ने कुरा पनि उठाउनु भयो हेर्नुहोस्, र
त्यो काण्डै नै केपी ओलीको प्रमुख हात छ भन्ने खालको उनको आशय देखियो।
उठाउनु भयो। तर त्यसमा हामीलाई के छ भने हामी बाहिर बसेर डिलमा बसेर हेर्नेहरूले हामीले के भन्छौँ भने भीम रावलजी हिजो त्यो पार्टीभित्र बस्दा किन भुटानी शरणार्थी काण्डको बारेमा उहाँले आवाज उठाउनु भएन, किन पत्रकार सम्मेलन गर्न सक्नु भएन? यो चाहिँ अहम प्रश्न छ, यसमा छलफल चलाउनुपर्छ।
होइन, इन्डिकेट गरेर आरोप चाहिँ लाउनु भएन होला, तर आवाज त उठाउनु भयो नि।
होइन, तर भुटानी शरणार्थी काण्डका बारेमा संसदभित्र भीम रावलजीले आवाज उठाएको हामीले सुनेको छ।
उहाँ संसद हुँदाखेरि भित्र आवाजै थिएन, उहाँ त्यो भुटानी शरणार्थी काण्डै बाहिर आएको थिएन।
होइन, तर उहाँ अहिले संसद हुनुहुन्थेन, तर बाहिर पत्रकार सम्मेलन त गर्न सक्नुहुन्थ्यो नि। किन भन्दा भीम रावलजी त लोकप्रिय मान्छे हुनुहुँदो रहेछ। हेर्नुहोस् आज हेर्नुहोस् त, यति बढी पत्रकार कुनै पनि कार्यक्रममा आएको देख्थिनँ। त्यस मानेमा म भीम रावलजीलाई त म शुभकामना दिन्छु।
मान्छे पनि टनाटन थिए र
र मेरो आग्रह अब के छ भने भीम रावलजीलाई त्यो राष्ट्रिय पार्टीले, त्यो ठुलो पार्टीले देशप्रति गरेका गद्दारी, नागरिकको शोषण दमनका लागि गरेका र अरू व्यक्तिहरूलाई निषेध गर्नलाई गरेका राजनीतिक हत्कण्डाहरू र माफिया तस्करहरू कस्ता कस्ता खालेलाई जोगाएका छन् के, त्यस मामलामा चाहिँ उहाँ खुल्ला रूपमा उहाँले बहस चलाउनुपर्छ। त्यसले मात्रै देशलाई जोगाउँछ भनेर, त्यसले मात्रै त्यो पार्टीलाई जोगाउँछ के। किन भन्दा एमाले पार्टी त 70 वर्षको इतिहास बोकेको पार्टी हो नि, त्यसको नेतृत्व गलत छ, माफिया र तस्करहरूको चङ्गुलमा छ भने त्यो बचाउने काम त फेरि पनि 50 वर्ष एमाले भएको भीम रावल र एमाले पार्टीभित्रै रहेर प्रधानमन्त्री भएको भीम रावल, राष्ट्रिय व्यक्तित्व भएको भीम रावलले पक्कै पनि देश र जनताको पक्षमा अबका दिनहरूमा आवाज बुलन्द गर्नेछन् भन्ने हामीले सोच।
नारा चाहिँ किन एकाएक, तपाईँको त त्यहीँ हुनुहुन्थ्यो, नारा किन लाग्यो, कसले लगाउन लगायो? केपी ओलीको उपस्थिति बिना केपी चोर देश चोर भन्नुको तुक के हो, त्यो उद्देश्य के हो त्यहाँ?
हेर्नुहोस्, नारा त स्वस्फूर्त रूपमा लागेको छ र अब
अनि त्यहाँ जानेहरू त पक्कै पनि भीम रावल समर्थक थिए। भीम रावल समर्थक यानि कि हिजोको वा आजको पनि एमाले नै पनि होलान्। एमाले भित्रै केपी ओली विरुद्ध यो खालको नारा जायज हो भने
होइन, त्यो के भयो भने व्यक्तिगत इगोको टसल हो। हेर्नुहोस्, उहाँहरूले नारा लगाइराख्दा एमाले मुर्दाबाद भन्नु भएन कि हेर्नुहोस्, तर अहिलेका सम्माननीय प्रधानमन्त्री चोर भन्नुभयो, जुन नारा चाहिँ पहिले 62-63 राजाको विरुद्धमा पनि लागेको थियो।
अहिले आफ्नै कार्यकर्ताले केपी ओली विरुद्ध लाए, बालबाला प्रधानमन्त्री विरुद्ध।
अब हो, र ती नारा लाउनेहरू हिजोसम्म एमाले भित्रै थिए होला जस्तो लाग्छ कि मलाई। म धेरैलाई चिन्दिनँ त्यहाँ, हेर्नुहोस्, किन भिड भयो, उहाँ गाडी चढ्दै हुनुहुन्थ्यो, त्यो नारा लाग्यो भन्दा यसले के छ भने अहिले भीम रावल भर्सेस
होइन, यो षड्यन्त्र त होइन। जस्तै तपाईँको केही महिना पहिले गौरा पर्व होला सायद, मा केपी ओली, शेरबहादुर देउबा, सामान्य प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउबा र स्वयं भीम रावल उपस्थित कार्यक्रममा केपी ओली विरुद्ध यही केपी चोर देश चोर भन्ने नै नारा लागेको थियो, सेरे चोर देश चोर भन्ने नै नारा लागेको थियो। तर भीम रावलको हाई हाई भएको थियो। कहीँ कुनै गेम त होइन यो।
होइन, गेम भन्दा पनि यसलाई कसरी लिनुपर्छ भने यो प्रणाली
आफ्नो प्रतिस्पर्धीलाई जसले कारवाही गरेको छ उसलाई अझ बढी आलोचित गराउनलाई यो मिडिया प्रोपेगेन्डा त होइन, शङ्का त गर्न सकियो नि।
होइन, मिडिया ट्रायल त यदा कदा रविजीको सवालमा उठ्ने गरेको छ। हेर्नुहोस्, मिडिया ट्रायल हुने गरेको छ, रविलाई परीक्षण गर्ने काम गरिएको छ भनिया छ, प्रतिशोध पनि गरिएको छ, निषेध पनि गरिएको छ, सबै कुराका प्रयोगहरू भइराखेका छन् के त्यहाँ हेर्नुहोस्। र रविजी कस्तो हो भन्दाखेरि फर्स्ट मान्छे हो जसको मानवाधिकार हनन भयो भनेर अदालतले अनुसन्धान निकायलाई आदेश गरेको। हेर्नुहोस्, यो मैले कुन प्रसङ्गमा भनिराखेको भने मलाई एमाले भित्र दमन भयो, मलाई निषेध गर्ने प्रयास भयो भनेर त भीम रावलजीले भन्नुभयो। र एमाले
निषेधै गरेको हो नि, यो कुनै पद दिएको थिएन, यो सल्लाहकार भनिएको थियो। वास्तवमा उनका पार्टीहरूले त भन्थे उहाँ पार्टीमै हुनुहुन्थेन, के के मन लाग्यो बोल्नुहुन्थ्यो, अब उहाँ नभएकै राम्रो भन्छ नि त।
होइन, तर यसमा के थियो भने बहस हुनुपर्थ्यो नि त। यदि भीम रावलजी एमालेप्रति इमान्दार देखिएको भए, देशप्रति इमान्दार देखिएको भए, सही मुद्दा उठाउने मान्छे भएको भए त्यहाँभित्र बहस चल्नुपर्ने नि त। एउटा सभापतिले, एउटा व्यक्तिले निषेध गर्दा एउटा उपाध्यक्ष जस्तो मान्छे, एउटा गृहमन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको मान्छे निषेधित हुन्छ भने अब दलीय व्यवस्थामाथि प्रश्न उठाउने कि नउठाउने? त्यसकारण हामीले के भनिराखेका छौँ भने राजा महेन्द्रले नि त्यसै यो दलीय व्यवस्थालाई जुन स्याक गर्नुभयो नि, र बिचमा हेर्नुहोस् ज्ञानेन्द्र सरकारले पनि स्याक गर्नुभयो नि। हामीलाई लाग्छ के भन्दाखेरि यो दलीय व्यवस्थाको खराबी हो कि यो प्रणालीको खराबी हो कि, र अहिले सम्माननीय प्रधानमन्त्रीको विरुद्ध बनाएर लाग्दा हामी चाहिँ के भन्छौँ भने त्यो व्यक्तिका विरुद्ध लागेको होइन, केपी ओली भर्सेस भीम रावल हुन सक्छ, तर अहिले के छ भने प्रधानमन्त्री केपी ओली चोर देश छोड भन्दा त्यो चिज के हो भने प्रणालीमाथिको प्रश्न हो के। त्यसकारण यसमा चाहिँ के छ भने तपाईँ प्रधानमन्त्री भए पनि, म प्रधानमन्त्री भए पनि, हाम्रा पक्षमा पनि यदि हामीले राम्रो काम गरेनौँ भने जिन्दाबादका नारा लाग्न सक्दैनन् के।
होइन, जुन किसिमले हेपेर उनलाई जुन कारवाही गरिएको थियो, यो सामान्य को र यो एउटा मान्छे त्यो बुढो भइसक्नुभयो, कति भीम रावल भीम रावल भनेको, तपाईँ आफै अगाडि बढ्नुहोस् न, उहाँले धेरैचोटि अवसर पाइसक्नु, अब छोडिदिनुहोस् उहाँलाई भनेर हकारेको पनि देखिएको थियो।
त्यसकारण
तर आजको जुन भीम रावलको त्यो जुन क्रेज देखियो, पत्रकारहरूले जुन महत्त्व दिए, जनताको युवाहरूको उपस्थिति जुन देखियो, त्यसले धक्का लाग्छ नेकपा एमालेलाई, केपी ओलीलाई?
होइन, त्यो त लाग्ने भयो, त्यो त लाग्ने भयो। हेर्नुहोस्, हामीले त त्यहाँ जुन अनुभूत गऱ्यौँ नि, एमाले पार्टी फुटेको अनुभूत गऱ्यौँ। हेर्नुहोस्, त्यसरी नै मैले तपाईँलाई भनेको छु, हेर्नुहोस्, म पहिलो विश्लेषक हो जसले नेपाली काङ्ग्रेस फुट्छ भनिराखेको छ, जसले यो सरकार नेपाली काङ्ग्रेसले ढाल्छ भनिराखेको छ। अब यो सरकारको आयु नै छैन के, यो सरकार त सक्यो सक्यो, यो व्यवस्था त ढल्यो ढल्यो, सरकार ढल्ने कुरा त भरे मध्यरातमा पनि।
ए सरकार त भरे मध्यरातमै ढल्न सक्छ।
त्यसकारण हामीले के भनिराखेका छौँ, यो प्रणाली, यो व्यवस्था अत्यन्तै कमजोर छ र यो के छ भने माफिया र तस्करहरूको चङ्गुलमा फसेको छ। प्रचण्डले प्रधानमन्त्रीको कुर्सी छोड्ने बित्तिकै भन्नुभयो, केपी ओलीले प्रधानमन्त्रीको कुर्सीमै बसेर के भन्नुभयो भने अदालतको परमादेशले मलाई अपदस्थ गर्यो भन्नुभयो। भन्दा हेर्नुहोस् त, निकायहरू प्रयोग भएका छ कि छैनन्, अदालत स्वतन्त्र रहन सकेको छ कि छैन। अस्ति मात्रै काङ्ग्रेसका महामन्त्रीले के भन्नुभयो भन्दाखेरि प्रधान न्यायाधीश त हाम्रो दाइ हो, हामी जय नेपाल भन्थ्यौँ, एउटै कुर्सीमा एउटै रोमा बस्थ्यौँ भनेर भन्नुभयो। त्यसकारण हामीले के भनिराखेका छौँ भने
गगन थापाप्रति इन्डिकेट गरे तपाईँले?
गगन थापाप्रति होइन, काङ्ग्रेसको महामन्त्रीप्रति हामीले इङ्गित गरेको। र यो प्रणालीमा हेर्नुहोस्, यदि प्रधान न्यायाधीशका काङ्ग्रेसका महामन्त्रीको नियन्त्रणमा बस्ने हो, उहाँको अभिन्न मित्र बन्ने हो र राजनीति गर्ने हुटुटी छ भने मैले प्रधान न्यायाधीशलाई बारम्बार भन्ने गरेको छु, म तपाईँलाई सम्मान गर्छु, यदि तपाईँले अदालतको सर्वोच्च कायम राख्न सक्नुभयो भने। होइन प्रधानमन्त्रीको कुर्सीमा बसेर तपाईँ गगन थापाको प्रभावमा पर्नुभयो या काङ्ग्रेसको प्रभावमा पर्नुभयो भने अदालत सर्वोच्च हुन सक्दैन, त्यो अदालतमाथिको गद्दारी हुन्छ। त्यसकारण त्यो गद्दारी नगर्नुहोस्, बरु आउनुहोस् राजनीतिमा तपाईँ। किन भन्दा मदन भण्डारीले भनेको थिए नि, महाराज गद्दी छोडेर आइबक्सोस्, महाराजलाई सधैँ च्युत गर्ने कुरा मदन भण्डारीले गर्दा मदन भण्डारीलाई कुनै केस चलेन नि।
अब दाई भाइको कुराले अब सँगै उहाँले पार्टीगत रूपले त दाई भन्नुभएको होइन होला नि, अब दाई भाइको उमेरले दाई भएको हुनाले दाई भने होला नि। अब यसैलाई लाग्छ
होइन होइन, मेरो पार्टीको कार्यकर्ता भन्नुभयो, यो अहम प्रश्न हो के?
ए
काङ्ग्रेस पार्टीको हिजोको कार्यकर्ता आज कार्यकर्ताकै रूपमा छ कि छैन? त्यो जुत्ता त खोल्न पर्यो नि। यदि त्यो जुत्ता लाएर गएको छ, त्यो मनभित्र छ म हिजोको काङ्ग्रेस हुँ भन्ने मनभित्र उहाँको मनमा रह्यो भने अनि हाम्रो न्याय प्रणाली कसरी सुदृढ हुन सक्छ, कसरी सर्वोच्च हुन सक्छ, कसरी त्यो निर्मम रहन सक्छ के? ऊ त काङ्ग्रेसलाई त के गर्ने भयो भन्दा दयामाया गर्ने भयो नि त। हिजोको मेरै पार्टीका साथीहरू हुन् भन्ने कुरा आयो नि त। भन्दा त्यसको लागि स्पष्ट रूपमा
अब कतितिर जुधुन् है के सम्मान्य प्रधानमन्त्री केपी ओली, उता प्रचण्डले झापामा गएर गिरीबन्धुको फाइल खोल्छु खोल्छु, केपी ओलीलाई जेल हाल्छु हाल्छु भन्ने खालको केपी ओली बारेमा कस्तो टिप्पणी गर्नुभएको थियो थाहा छ? ठग फटा जाली झेली अब के के हो के के हो। यता प्रधानमन्त्री केपी ओली अब प्रचण्डसँग जुझ्ने कि रविका समर्थकसँग जुझ्ने कि अब भीम रावलसँग जुझ्ने कि आफ्नै नेता कार्यकर्ताहरूको त्यो विद्रोहलाई कन्ट्रोल गर्ने कि देश विकास गर्ने कि के आइलाग्यो यो?
हेर्नुहोस्, त्यस कारण हामीले समुच्चयमा के भनिराखेको भने अब यो व्यवस्थालाई पठाउनु पर्छ, यसको विदाई गर्ने बेला भइसक्यो के। स्वयं प्रचण्डले भने हो नि, इन्द्रको बाउ चन्द्रै आए पनि यहाँ विवादरहित रहन सक्दैन भने हो। र प्रचण्डले नै के भने हो भन्दाखेरि एनसेलका साहु सतीश लालजीले हामी तिनैजनालाई, शेरबहादुरजीलाई, मलाई र केपी ओलीलाई सिङ्गापुर घुमाउन लिएर गएको हो भनेर भने होइन। उहाँहरू घुम्न जानुभयो होला, अब उहाँहरूका नाममा पनि शेर सतीश लालजीले हालिदिनु भयो होला, भोलि त्यो पनि छानबिन भयो भने आउला नि। तर अहिले यहाँ
नेपालमा तपाईँको करोडौँ अरबौँ करमिना गरिदिएको छ, अनि घुमाउन लाने उतैतिरको ब्याङ्कमा पैसा राखिदिने त्यो सामान्य कुरा होला नि त
हो, त्यसकारण मैले यहीँनिर म आउन खोजिराखेको थिएँ। हेर्नुहोस्, सायद उहाँहरूको संलग्नताले हो कि त, नभए सर्वोच्च अदालतले हिसाब गरेर यति मात्रै कर तिर्नुपर्छ एनसेलले भनेर हिसाब गरेर भनेको छ के। अनि पार्टी पनि हेर्नुहोस् है, पार्टी पनि नेकपा थियो, त्यो पार्टीलाई फोरेर दुईवटा पार्टी बन्नुपर्छ, तिमीहरू 15 दिनभित्र निर्वाचन आयोगमा जाऊ भनेर पनि भनिदियो।
भनिदियो।
ती कुराहरू चाहिँ फैसलामा आउनुहुन्थ्यो कि हुन्थेन भन्दा ती कुराहरूलाई अब स्वतन्त्र न्यायालयका पक्षमा आवाज उठाउनेहरूले बहसमा ल्याउनुपर्छ। हामी फेरि न्यायालयको सर्वोच्चताका लागि तपाईँ हामी सबै लड्नुपर्छ कि यदि न्यायालय सर्वोच्च रहन सकेन भने सरकार हिंसक हुन सक्छ।
यी नेताहरू रहन्जेल न्यायालयलाई तपाईँको स्वतन्त्र रहन देला नि त।
त्यसकारण चाहिँ यो प्रणाली फाल्नु पर्यो, यो व्यवस्था फाल्नु पर्यो न्यायालयको सर्वोच्चताका लागि। यदि हामीले देश खोज्ने हो भने देशभित्र के छ भने शक्ति सन्तुलनको सिद्धान्तमा चल्नु पर्यो कि यो व्यवस्था। हामी प्रजातन्त्रवादी हौँ, हामीले भनेका छौँ, हामीले राजसंस्था तानाशाही राजसंस्थाको कल्पना गरेका छौँ र हामीले संवैधानिक राजसंस्थाको कुरा उठाइराखेका छौँ नि। र फेरि हामीले के भनिराखेका थियौँ भने राजासँग 63 साल वैशाख 11 गते दलले 5 बुँदे सम्झौता गरेको छ।
म
त्यो सम्झौता गरेको छैन भनेर कसैले भन्न सक्छ?
त्यहाँ तपाईँलाई फेरि पनि आउँछु। मलाई आज तपाईँ लगभग 2 घन्टा भीम रावलले पत्रकार सम्मेलन गरेको हो कि केपी ओलीको विरोध गरेको, यसको उत्तर दिनु। अर्को, उहाँले भनेका तीनटा महत्त्वपूर्ण आरोपहरू जुन चाहिँ पुष्टि गर्ने एउटा आधार छ केपी ओलीमाथि गरेको, त्यो केही तपाईँलाई लागेको कुरो कृपया।
हेर्नुहोस्, तपाईँले बडा मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो के छ भने दलभित्र दलका सभापतिहरू तानाशाह छन् भन्ने कुरा त्यो पार्टीको उपाध्यक्षले 50 वर्ष काम गरेको उपाध्यक्षले बोल्यो के। अनि दलभित्र प्रजातन्त्र छैन, त्यसकारण दलभित्र प्रजातन्त्र खोज्नुपर्छ र दलभित्र प्रजातन्त्र नदिनेहरूले देशको प्रजातन्त्र कसरी चलाइराखेका होलान्? त्यसकारण हामीले भनिराखेका छौँ नि, नयाँ तानाशाहहरू वा यो 21औं शताब्दीमा प्रजातन्त्र सहितको हिटलरिज्मको चाहिँ यहाँ उदय हुन सक्दैन। हिटलर कोहीले पनि नभन्दा हुन्छ र
केपी ओली हिटलर बन्न खोजे,
होइन, त्यो त भीम रावलजीको 74वटा बुँदामा हेर्नुहोस् प्रश्न छ के
सबैसँग जुन लडाइँ छ सबैसँग एक्लै जुधिरहेका छन्, त्यहाँ पनि त्यो देखिन्छ। दोस्रो,
होइन, अरूसँगको लडाइँ फरक हो, तर पार्टीभित्र हेर्नुहोस् त, एउटा उपाध्यक्षले छोड्यो र उहाँकै कार्यकालको मात्रै 74 प्रश्न सोधिराखेको छ के। र उसले के भनिराखेको छ भने मेरो अध्यक्ष चाहिँ तानाशाही थियो भनेर भनिराखेको छ। अब त्यसको उत्तर त मैले भनिहालेँ नि, फेरि पनि सम्माननीय प्रधानमन्त्रीले दिनुपर्छ। र मैले भनिहालेँ नि, अब प्रधानमन्त्री भएरै उहाँले उत्तर दिन भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, एउटा टोली टिम गठन गरेर त्यो 74वटाको उत्तर दिनलाई चाहिँ
उत्तर नदिकन त के बस्नु होला र? काउन्टर दिनलाई त सबैभन्दा पहिले काउन्टर दिने पात्रमा गनिनुहुन्छ, त्यो काउन्टर त पक्कै आइहाल्छ नि।
हैन, काउन्टर त दिनु होला, तर प्रधानमन्त्रीले भीम रावलको काउन्टर दिँदा नि देशको समृद्धि र विकास गर्ने सपना, भ्रष्टाचार नियन्त्रण गर्ने जुन काम गर्नुपर्ने हो प्रधानमन्त्रीले, त्यो कामबाट त अल्मलिनुहुन्छ नि। त्यस कारण हामीलाई के लागिराखेको छ भने यो भीम रावलले जुन बाहिर लिएर आउनुभयो नि पार्टीभित्रको दमनका कुराहरू, यसले अल्मलाएर प्रधानमन्त्रीलाई सिद्ध्याउँछ कि जस्तो हामीलाई पनि लागिराखेको छ।
यो दमन भयो, अनि त्यो यी दमनमै त सकेन होला 2 घन्टा। अरू महत्त्वपूर्ण दुईटा आरोपहरू चाहिँ के के त?
होइन, उहाँले के छ भने 74वटा प्रश्नमा चाहिँ लगभग सबै दमनकै कुराहरू गर्नुभयो, त्यो प्रश्नहरू सोध्नु भएको छ,
कुनै भ्रष्टाचारका कुराहरू, गिरिबन्धुका कुराहरू,
ती सबै कुराहरू उहाँले उठाउनु भएको छ। र उहाँले अन्तिममा के छ भने एक पेजमा के भन्नुभएको छ भने म देश बचाउने अभियान सञ्चालन गर्छु, म देशभक्तहरूको अभियान सञ्चालन गर्छु भन्नुभएको छ। त्यो अभियान सञ्चालनको त मैले भनिहालेँ नि, एक पेज नबनाएर 3 शब्दमै मात्रै भनिदिएको भए पनि हुन्थ्यो,
तस्करहरूसँगको कुरा
त्यो पनि भन्नुभएको छ उहाँले। माफिया र तस्करको चङ्गुलमा मेरो नेतृत्व परेको छ भनेर भन्नुभयो। अब त्यो के हो के? त्यसको जवाब मैले भनिहालेँ नि, भीम रावलजीको प्रश्नको उत्तर त उहाँले दिनु पर्यो नि। हामीले त के छ भन्दा हामीले विश्लेषण गर्दा भीम रावलजीले जुन प्रश्नहरू उठाउनु भएको छ ती महत्त्वपूर्ण प्रश्नहरू हुन्। र आज मैले भनिनँ उहाँ पार्टीको सभापति मात्रै रहेको भए त्यो गम्भीर हुने थिएन के। आज त उहाँ त प्रधानमन्त्री हुनुहुन्छ के, अनि प्रधानमन्त्रीको इन्भल्भमेन्टमा भुटानी शरणार्थी काण्ड भएको छ भने त्यो त प्रश्न पार्नु पर्यो नि। हाम्रो सोधाइ त्यति मात्रै।
प्रसङ्ग बदल्यौँ। अब यो लामो बहस यसैमा भयो। रञ्जन सर, सेरा दरबार राजा नचाहिने, राजाको सम्पत्ति देखि नसक्ने नेताहरू खाइहाल्ने, गिरिबन्धु खाए। सेरा दरबार हेर्नु त 185 रोपनीमा 164 रोपनी कराप झ्याप। गोकर्ण रिसोर्ट पनि कुनै समय राजाकै थियो होइन? अनि बतास काण्ड गराउँदाखेरि नारायण हिटी पनि खान खोजेको होइन र? राजाको दरबारहरू, राजाको सम्पत्ति चाहिँ कानुन बनाएर नबनाएर सुटुक्क घरलाप घुरुप सबै खाने, अनि राजा चाहिँ नचाहिने, के हो यो?
हेर्नुहोस्, यहाँ के देखियो भने नि, उनीहरूको दृष्टिमा राजाले लुटिराखेको छ। अझ महाराज ज्ञानेन्द्र त व्यापार पनि गरिबक्सन्थ्यो, यो त व्यापारी राजा हो भनेर भने जनतालाई भ्रम छ अरे के। राजाले व्यापार गर्थे होला के, तर राजाले लुटपाट गर्थेनन्। राजा माफिया र तस्करको चङ्गुलमा बसेर यो संवैधानिक प्रजातन्त्रको सञ्चालन गरिराखेका थिएनन् नि। राजा त प्रजातन्त्रवादी थिए, जसले के गरे भन्दाखेरि 5 बुँदे सम्झौता भएर आफूले धोका खाँदा समेत जनतालाई त्यो कुरा भन्न सकेन। अनि संसद के छ विघटन गरिबक्सेको थियो महाराजबाट। तर महाराजले संसद बिउताउँदै गर्दा यिनीहरूले बैमानी गर्छन् कि भन्ने पनि विचार राखिबक्सेन के। चुनाव मात्रै गराइदिएको भए पनि यी थुप्रै नेताहरू पाखा लागिसक्थे होला नि। महाराजसँग त सेना पनि थियो त्यस बेलामा। आज सेना इमान्दार छ कि छैन महाराजप्रति हेर्नुहोस्, यसमा बहस चल्ला। आजको सेनाले ठेकापट्टा गर्न लायो, आजको सेना चाहिँ नि अहिलेका राजनीतिक दलहरूले जे भन्यो त्यही गर्ने सेना भएको छ। आजको सेना राजनीतिभित्र कता कता छिरिसकेको छ भन्ने टिप्पणीहरू होला धेरै। तर म यो सेनालाई पृथ्वीनारायणको सेना मान्छु के, यो सेनालाई देश बनाउने सेना मान्छु, यो सेनालाई देश बचाउने सेना मान्छु। र राष्ट्रियतामाथि जुन प्रहारहरू भइराखेका छन् यो गम्भीर बेला हो। र अहिले
राजाले जोडिदिएको धरोहर सेरा दरबार एउटा दलका कार्यकर्ताको नाममा गइसक्यो, त्यहाँ त जोगानन्द सेनाले के त्यसो हो?
त्यसकारण मैले भनिराखेको हेर्नुहोस्, यो देश लुटिराख्दा के पार्टीहरूले देश लुटिराख्दा,
राजादेखि नचाहने दलहरू नेताहरूले राजाको सम्पत्ति चाहिँ किन लुटिरहेछन् त यहाँ?
त्यसकारण त हामीले यो प्रणालीलाई निषेध गर्नुपर्छ। यो चाहिँ के छ भने यो प्रणाली लुटपाटका लागि चल्ने भयो के। किन भन्दा अपराध चाहिँ के छ भने राजनीतिकरणमा बदलियो, अपराधीहरू संस्थागत भए, राजनीति गर्न थाले भनेर त भीम रावलजी 50 वर्ष राजनीति गरेको, त्यो पार्टीभित्र बसेर ऊ प्रधानमन्त्री भएको, गृहमन्त्री भएको, रक्षा मन्त्री भएको मान्छेले भनिराखेको छ। अनि अब सेनाले हस्तक्षेप गर्नुपर्छ कि पर्दैन? त्यसकारण हामी सेनालाई के भनिराखेका छौँ भने हाई अलर्टमा बस्नुहोस्। किन भन्दा अबको विद्रोहको नेतृत्व हेर्नुहोस् है, 50 वर्ष पार्टीभित्र काम गरेको मान्छे भीम प्रचण्डले गर्न सक्छ। र यहाँ हेर्नुहोस्, मिठो प्रश्न अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, राजाको दरबार प्रचण्डको स्वकीय सचिवको नाममा छ।
अनि अहिले सत्तामा भएका एमाले र काङ्ग्रेसले के भनिराखेका छन् भने प्रचण्डको पनि क्यान्टोनमेन्टको फाइल छ नि हामी खोलिदिउँ भनिराखेका छन्। र हिजो मात्रै हेर्नुहोस्, त्यही पार्टीको प्रभावशाली नेता देवेन्द्र पौडेलले के भन्दै हुनुहुन्थ्यो भने क्यान्टोनमेन्ट पनि खोले हुन्छ, त्यो दरबारको काण्ड पनि खोले हुन्छ, छानबिन गरे हुन्छ भनेर चुनौती दिइराख्नु भएको छ कि हामी त
भनेपछि माओवादी त अब सतहमै आएर हामी जाकिए जाकिन्छौँ, तिमीहरूलाई पनि बाँकी राख्दैन भन्ने लाइनमा हिँड्यो हो।
होइन। यो के भइराखेको छ भने नि अब भ्रष्टाचार गर्नेहरू त बाँच्दैनन् नि,
यही भ्रष्टाचारीहरू चाहिँ एकअर्कासँग जुधेर मर्ने भयो के हो त्यो कुरा?
होइन। अब यहाँ के छ भने भनिदिने मान्छे चाहिँ सरकारी साथी हुने भयो कि हेर्नुहोस्। त्यसकारण माओवादी चाहिँ कतै कतै राष्ट्र
भन्न त भन्यो नि बाबुराम भट्टराईले, बुढी गण्डकीमा 3-3 अरब रुपियाँ प्रचण्ड शेरबहादुर देउबा र ओलीले खाएको मलाई थाहा छ भनेको, त्यो खोइ छानबिन भएको?
होइन, पछि त उहाँले ब्याक हुनुभयो नि, पछि
त्यसरी ब्याक हुन पाइयो त? त्यसो भए लाभ लिए।
त उहाँले त के छ भने प्रचण्डकै पार्टीलाई सहयोग गर्नुभयो, उहाँकै छोरी चुनाव लड्नुभयो त्यही पार्टीबाट
त्यो 9 अरबमा सुन्नुहोस् न, 9 अरबमा तिनैजनाले 50-50 करोड यिनलाई पनि दियो होला नि त्यसो भए, नभए किन ब्याक भयो त?
होइन। त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो प्रणालीले के छ भने हाम्रा असल नेताहरूलाई भ्रष्ट बनाइदियो नि, त्यसकारण यो प्रणाली फाल्नुपर्छ भनिराखेका हो। हिजोसम्म हामीले सङ्गत गर्दा केपी ओलीजी पनि असलै हुनुहुन्थ्यो।
अनि भ्रष्ट नेताहरूले ल्याएको प्रणाली हो कि प्रणालीले नेतालाई भ्रष्ट बनायो? के भन्न खोज्नु रञ्जनजी?
हेर्नुहोस् एउटा,
तपाईँ आफै आजै भीम रावलले तपाईँको ज्यान मुद्दामा 14 वर्ष बसेको के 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 अपराधको मुद्दा हालेका छन्। अब उनीहरूले ल्याएको व्यवस्था
तर यहाँ मजाको कुरो के छ भने उहाँहरू पार्टीभित्र बस्दा चाहिँ कुरा उठ्थेनन् के, पार्टी छोडेपछि यो कुरा उठिराखेको छ। तर यो कुरा त बहसमा त आयो नि त। सडकका नेता दुर्गा प्रसाईले यो कुरा उठाउँदाखेरि मैले भनिहालेँ उहाँले नक्कली कुरा गर्नुभयो होला भनेर पनि सत्ता र सरकारले भन्न सक्छ के, तर अहिले भीम रावलले गरेका कुरा त नक्कली होइनन् होला। यदि नक्कली कुरा गरेका हुन् भने त फेरि पनि प्रशासनको डन्डा चलाउने ठाउँमा त सरकार छँदैछ होइन। र एमाले र काङ्ग्रेस दुईटा शक्तिशाली पार्टी सत्तामा छन्। अब उहाँहरूले संविधान संशोधनको पनि कुरा गर्दै हुनुहुन्छ। संविधान संशोधनको कुरा गरेर उहाँहरूको अभियानको विरोध गर्ने, ठुला दलको विरोध गर्ने, आफ्नो सभापतिको विरोध गर्ने के अरे भीम रावलजीलाई पनि निषेध गर्दै भयो, लगेर हाल्दै भयो नि कुनै केसमा छानबिन गर्दै भयो नि त। यही त त्यही फेरिस्त चलिराखेको छ। भन्दा म उहाँहरूलाई के आग्रह गर्छु भने यो यदि प्रजातन्त्र हो भने प्रजातन्त्रको सुन्दर पक्ष भनेको के हो भन्दा रविजीलाई पनि छाड्न पर्यो। सडकबाट दुर्गा प्रसाईजीले पनि कसको लागि आवाज उठाइराख्नु भएको छ, त्यो आवाजहरूका बारेमा, त्यसको समाधानका बारेमा सरकारले अब बहस चलाउनु पर्यो। ठिक छ, भीम रावलजी फिट हुनुहुन्न त्यो पार्टीभित्र भने नल्याउँदा भयो, तर भीम रावलजीले जुन प्रश्नहरू उठाउनु भएको छ त्यो प्रश्नको उत्तर दिने प्रयास त फेरि सरकारले र सत्ताले गर्नु पर्यो नि
प्रयास दिनुको साटो कारबाही गर्ने, जेल हाल्ने, दुःख दिने गरिरहेछन्। तपाईँ फेरि अझै पनि आग्रह, अनुरोध, अनुनय विनय गर्दै हुनुहुन्छ।
होइन। यदि यो प्रजातन्त्र हो भने चाहिँ भ्रष्टाचारका विरुद्धमा आवाज उठाउनेहरूलाई सम्मानपूर्वक बोलाएर अँगालो मारेर के हो त यसको निकास भने निकास निकाल्नुपर्छ कि।
प्रजातन्त्र होइन भन्ने कुरा त कागजमा प्रजातन्त्र भयो, व्यवहारमा के भयो?
र आफूबाट गल्ती भएको छ भने सत्ता पनि छोड्नु पर्यो नि।
छोड्छन्।
त्यो छोड्दा भोलि राजनीति बचाउन सक्नुहुन्छ, राजनीति गर्न सक्नुहुन्छ, राजनीतिक धरातल बाँच्छ कि होइन भने त लखेटिनुपर्छ।
मेलमिलाप दिवसको दिन चियापान समारोह कार्यक्रम थियो। बीपीले ल्याएको मेलमिलाप दिवसको दिन काङ्ग्रेस सभापति उठेर त्यो राष्ट्रिय गान वा सम्मान स्वरूप जुन उठ्दाखेरि सबैजना उठे, सभापति देउबा त उठ्नै सक्नु भएन। त्यो हातमा दुईतिर टेका, त्यो सोफाको टेका टेकेर पनि उठ्न सक्नु भएन। अनि दुईजना तिनजना मिलेर हात समातेर जुरुक्क उठाए। शेरबहादुर देउबा भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीले छोड्ने निश्चित भएको छ उनीहरूको सम्झौता अनुसार भने देश यस्तै अशक्तहरूले चलाउँछ।
हेर्नुहोस् अशक्त,
70 वर्षमा रञ्जन सर वृद्ध भत्ता खाइन्छ नेपालमा। 78 79 वर्षका मान्छे प्रधानमन्त्रीको लागि पालो कुरेर बसेको छ, त्यो पनि उठ्दाखेरि चारजनाले समातेर उठाउनु पर्ने। के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् यो हेर्नुहोस्, यो वृद्ध भत्ता खानेहरू चाहिँ प्रधानमन्त्री बन्नुहुन्न। हेर्नुहोस् अहिले एउटा लहर चलेको छ, हेर्नुहोस् कर्मचारीबाट रिटायर हुन्छन्, सेनाबाट रिटायर हुन्छन्, प्रहरीबाट रिटायर हुन्छन्, त्यसपछि उनीहरू राजनीति गर्न आउने कि। अनि उनीहरूले यो माफिया र तस्करको चङ्गुलमा परेको सरकारका प्रमुखहरूलाई, नेताहरूलाई के गर्ने, चाकडी गरिदिने क्या, पैसा पनि दिने, गाडी पनि दिने, अनि दुई नम्बरीसँग लगेर जोडी पनि दिने जुन काम भइराखेको छ नि, यो काम चाहिँ गलत भयो। उहाँहरू अब राजनीतिमा आउनुहुन्न के, उहाँहरू त अब सुधारका लागि। मैले साँच्चै के भनिराखेको छु भने सेनाबाट रिटायर भएकाहरूले हेर्नुहोस् त, देश जोगिनेवाला छैन, अब सडकमा आएर आन्दोलन गर्दा भएन, जर्नेल साहबहरूले गर्नु पर्यो नि, डिआइजीहरू आउनु पर्यो अब सडकमा।
होइन, यहाँ म सेनाबाट प्रशासनबाट रिटायर भएर आउनेहरू त्यो तिनीहरू एउटा सानो पाटोमा छ। मैले तपाईँलाई अब प्रधानमन्त्रीको लाइनमा कुरेर बसेको 15 महिना पछिको प्रधानमन्त्री शेरबहादुर देउपा सम्झौता भएको छ नि तिनीहरू।
होइन, त्यही त होइन, हामीले त भनिसक्यौँ नि 70 वर्ष माथि गएपछि प्रधानमन्त्री बन्नुहुन्न के। अब हेर्नुहोस् त, दुई पटकभन्दा अमेरिकाको राष्ट्रपति दुई पटकभन्दा हुनै पाउँदैन के। हेर्नुहोस् अब यहाँ के छ भने
अनि सामान्य प्रधानमन्त्री केपी ओली पनि त 73-74 वर्ष पुग्ने,
होइन त यो संरचना कसले चलायो त? हाम्रो सभापति 30 वर्षदेखि एउटै सभापति छ, हामी माला लगाइरहेछौँ क्या।
वृद्ध भत्ता पनि खाने अनि प्रधानमन्त्री पनि चलाउन पाउने, यो देश पनि हल्लाउन पाइने, तस्करसँग मिल्न पाइने हो नेपालको प्रधान।
हो, त्यसै भएर त वृद्ध नेताहरूले परिवर्तन चाहिराखेका छैनन्, तर हामी सबैले परिवर्तन चाहिराखेका छौँ। पार्टीभित्र रहेका दोस्रो तहले पनि अब परिवर्तन चाहिसक्यो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र 1075 जनाले यो देश हिन्दू राष्ट्र हुनुपर्छ भनेर सही गरेर बुझाए नि।
पोहोर साल धान दिवसमा सामान्य प्रधानमन्त्री, अहिलेको सामान्य प्रधानमन्त्री केपी ओली त्यो धान रोप्दै जाँदा चितवनमा पनि त्यहाँ चारजनाले लडक भडक गरेर हिँड्नै नसक्ने, भर्याङ चढ्दा अहिले पनि दुई चारजनाले समातेर हिँड्नुपर्छ, लडिहाल्छ कि भनेर। बालबाला प्रधानमन्त्रीको यो हालत छ, हुनेवाला प्रधानमन्त्रीको झन् बुढा हाल छ, कहिले र्याल चुहाएर र्याल काटेर हैरान पार्छन् होइन, अब कहिले चारजनाले समातेर उठाउनुपर्छ।
हो त त्यसका लागि त उहाँहरूको पार्टीभित्रको नेतृत्व तयार हुनु पऱ्यो नि उहाँहरूलाई हटाउनका लागि। त्यो नेतृत्व त मैले भनिहालेँ नि, त्यो नेतृत्वले दासत्व स्वीकार गरिराखेको छ के। बीपीले भन्नुभयो नि, पार्टीभित्र कार्यकर्ता दास भए, विवेक शून्य भयो भने कार्यकर्ता दास जस्तो हुन्छ। कार्यकर्ता गतिशील हुनुपर्छ, त्यसले नेतृत्वले गलत काम गर्दा पहरेदारी दिन सक्नुपर्छ भनेर बीपीले भन्नुभएको छ नि। मैले भने होइन। यदि बीपीको मेलमिलापको नीति काङ्ग्रेसले मान्छ, यदि बीपीको समाजवादको सिद्धान्तमा काङ्ग्रेस हुर्केको हो भने त्यो मान्ने हिम्मत गर्छ कि गर्दैन? त्यो नमान्ने नेता शेरबहादुर देउवालाई फाल्नका लागि गगन र विश्वप्रकाशहरूले विद्रोह गर्न सक्छन् कि सक्दैनन्? यदि सक्दैनन् भने दास हुने हो भने राजनीति नगर्दा भयो नि, किन देश र जनतालाई झुक्क्याउने के? त्यसकारण हामी त्यो आग्रह गरिराखेका छौँ र त्यो विद्रोह अब दलभित्रैबाट पनि हुनेवाला छ।
रन सर, अब विषयहरू धेरै थिए, लामो बहस हुन सक्थ्यो, तर आज बिदा माग्नलाई मैले इसारा गरेँ यहाँलाई। आजको यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
धन्यवाद। जय राष्ट्रवाद, जय देश, जय नरेश।